नमस्कार साथीहरू, यस युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज मैले लोकसेवा, शिक्षक सेवा, सङ्गठित संस्था लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा एकदमै महत्त्वपूर्ण मानिने समसामयिक पार्ट 2 लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। आजको भिडियो सुरु गरौँ। पहिलो प्रश्न रहेको छ साथीहरू, हुम्ला सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्जालमा कहिले जोडिएको हो? हुम्ला सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्जालमा कहिले जोडिएको हो भनेर भनेको छ। यसको एन्सर चाहिँ 2082 असार 22 गते हो साथीहरू। र यसअघि चाहिँ हुम्लामा सडक त पुगेको थियो, तर हुम्ला सदरमुकाममा भने पुगेको थिएन। र यससँगै नेपालका 77वटै केमा त 77वटै सदर जिल्लाहरूमा राष्ट्रिय सडक सञ्जाल चाहिँ जोडिएको हो। त्यसै गरी हुम्लामा कहिले पुग्यो भनेर भन्ने हो भने चाहिँ हुम्लामा चाहिँ साथीहरू 2077 मङ्सिर महिनामै पुगेको थियो। 2077 मङ्सिर महिनामा नै हुम्लामा सडक पुगिसकेको थियो, तर सदरमुकाममा भने पुगेको थिएन। यो चाहिँ कहिले पुग्यो त साथीहरू? 2082 असार 22 गते पुगेको हो। त्यसैले यसको एन्सर के त साथीहरू? 82 असार 22 भनेर बुझ्नुहोला। यसै गरी अर्को प्रश्नमा जाउँ साथीहरू। सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? र को हुन् त साथीहरू? केन्टन कुल। सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन् भन्यो भने चाहिँ केन्टन कुल। र यसै गरी सगरमाथा सबैभन्दा धेरै पटक आरोहण गर्ने आरोही को हुन् भन्यो भने चाहिँ को त साथीहरू? यसमा चाहिँ कामी रिता शेर्पा, कामी रिता शेर्पा भनेर बुझ्ने। उनले चाहिँ कति पटक भन्यो भने चाहिँ 31 पटक चाहिँ सगरमाथाको सफल आरोहण गरिसकेका छन्। 31औँ पटक कहिले गरे त साथीहरू? 31औँ पटक चाहिँ 2082 जेठ 13 गते चाहिँ कति पटक त 31औँ पटक चढेका थिए कामी रिता शेर्पा। यसै गरी केन्टन कुल भनेका चाहिँ बेलायती नागरिक हुन्, त्यसैले गैर शेर्पा आरोही भनेर भनेको हो। र यसमा चाहिँ के त साथीहरू, 51 वर्षका केन्टन कुल चाहिँ के त, केन्टन कुल 19औँ पटक 2025 19औँ पटक चाहिँ 19 पटक चढिसकेका छन्। कहिले चढ्यो भन्यो भने चाहिँ 19औँ पटक 2025 मे 18मा चाहिँ 19औँ पटक मे 18मा चाहिँ 19 पटक चाहिँ सगरमाथाको सफल आरोहण गरेका छन्। उनी चाहिँ कति वर्षका हुन् त? 51 वर्षीय भनेर बुझ्नु पर्यो साथीहरू। कहाँका हुन् भन्यो भने चाहिँ कुन देशका हुन् भन्यो भने के भन्ने त साथीहरू? बेलायतका भनेर भन्नु पर्यो। यसै गरी अर्को प्रश्नमा जाउँ साथीहरू। अर्जेन्टिना विश्व स्वास्थ्य सङ्गठनबाट औपचारिक रूपमा कहिले बाहिरिएको हो? अर्जेन्टिना WHOबाट चाहिँ कहिले बाहिरिएको हो भनेर प्रश्न रहेको छ। यो चाहिँ कहिले बाहिरियो त साथीहरू? 2026 मार्च 17मा बाहिरिएको हो। यसअघि चाहिँ को बाहिरिएको थियो त यहाँभन्दा अगाडि? USA, United State of America चाहिँ के भएको थियो त? बाहिरिएको थियो भने यो के अरे यसको निर्णयलाई, यसको पाइलालाई चाहिँ पछ्याउँदै, अमेरिकाको पाइला पछ्याउँदै अर्जेन्टिनाले चाहिँ कहिले त सन् 2026 मार्च 17मा चाहिँ के गरेको त यो यहाँबाट यो WHOबाट बाहिरिएको हो। र हाल चाहिँ WHOमा कति सदस्य छन् त साथीहरू? 193वटा सदस्य राष्ट्रहरू रहेका छन्। अर्जेन्टिना बाहिरिएसँगै 193वटा सदस्य राष्ट्रहरू रहेका छन् भनेर बुझ्नु पर्यो। अर्जेन्टिना कहिले बाहिरियो त साथीहरू? सन् 2026 मार्च 17 भनेर बुझ्नु पर्यो यसमा चाहिँ। यसै गरी अर्को प्रश्नमा जाउँ साथीहरू। मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृति दिने विश्वको पहिलो मुलुक कुन हो? साथीहरू प्रश्न के छ त? मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृति दिने विश्वको पहिलो मुलुक कुन हो? यो चाहिँ कुन हो त साथीहरू? चीन हो। चीनले चाहिँ कहिलेदेखि दियो भन्यो भने चाहिँ 2026 सन् 2026 मार्चदेखि, मार्च भनेर बुझ्नु पर्यो। 2026 मार्चदेखि चाहिँ के त साथीहरू? चीनले मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृति दिएको थियो। यो चाहिँ के का लागि हो भनेर भन्यो भने चाहिँ साथीहरू के त? यो चाहिँ पक्षघात भएका बिरामीहरूको उपचारका लागि चाहिँ के त? पक्षघात भएका बिरामीको उपचारका लागि प्रयोग गर्न चाहिँ व्यावसायिक रूपमा प्रयोग गर्न स्वीकृति दिएको हो चीनले भनेर बुझ्नुभयो। कहिले त साथीहरू? 2026 मार्चमा, 2026 सन् 2026 मार्च महिनामा चाहिँ चीनले व्यावसायिक रूपमा चाहिँ मानिसको दिमागमा कम्प्युटर चिप राख्न स्वीकृति दिएको हो भनेर बुझ्नु पर्यो। र यसमा अर्को प्रश्नमा जाउँ। इरानमा इस्लामिक गणतन्त्रको नयाँ नेताको रूपमा कसलाई नियुक्त गरियो? इरानमा इस्लामिक गणतन्त्रको नयाँ नेताको रूपमा कसलाई नियुक्त गरियो भनेर प्रश्न छ साथीहरू। कसलाई त? आयातुल्लाह मोजतबा खामेनी। को हुन् त साथीहरू यिनी? यिनी चाहिँ अली खामेनीका छोरा हुन्, अली खामेनीका छोरा हुन् भनेर बुझ्नु पर्यो साथीहरू। यसमा बुझ्नुपर्ने चाहिँ यसै गरी यिनी चाहिँ कहिले नियुक्त भए भनेर सोध्यो भने चाहिँ 2026 मार्च 9मा, 2026 मार्च 9मा भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ, दक्षिण एसियाली मुलुक बङ्गलादेशको नयाँ प्रधानमन्त्री बन्न सफल राजनीतिज्ञ को हुन्? प्रश्न के त साथीहरू? दक्षिण एसियाली मुलुक बङ्गलादेशको नयाँ प्रधानमन्त्री बन्न सफल राजनीतिज्ञ को हुन् भनेर प्रश्न सोधेको छ र यसको सही एन्सर के हो त साथीहरू? तारिक रहमान भनेर बुझ्नु पर्यो। तारिक रहमान चाहिँ बङ्गलादेशका नयाँ प्रधानमन्त्रीमा नियुक्त भएका छन्। उनी चाहिँ बङ्गलादेश नेसनल पार्टी भनेर नेसनल पार्टीका चाहिँ अध्यक्ष पनि हुन्। उनी कहिले नियुक्त भए भनेर भन्यो भने चाहिँ कहिले त? 2026 फेब्रुअरी 17मा, फेब्रुअरी 17मा चाहिँ के त बङ्गलादेशका प्रधानमन्त्री भएका हुन् भनेर बुझ्नु पर्यो। अनि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दा साथीहरू, 2026 फेब्रुअरी 12मा सम्पन्न, 2026 फेब्रुअरी 12मा सम्पन्न निर्वाचनमा के त 2026 फेब्रुअरी 12मा सम्पन्न भएको निर्वाचनमा बिएनपी पार्टीले कति ल्याएको थियो त साथीहरू? 2/3 भन्दा बढी मत ल्याएको थियो। 2/3 भन्दा बढी मत ल्याएर विजयी भएको थियो। 2/3 भन्दा बढी, 2/3 भन्दा बढी भनेर बुझ्नु पर्यो। यसै गरी अर्को प्रश्नमा जाउँ। बङ्गलादेशकी पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको निधन कहिले भयो? बङ्गलादेशकी पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको निधन कहिले भयो भनेर प्रश्न साथीहरू। यसमा चाहिँ यसको एन्सर के त? 2025 डिसेम्बर 30, 2025 डिसेम्बर 30मा चाहिँ बङ्गलादेशकी पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको निधन भएको छ भनेर बुझ्नु पर्यो। र यसमा अर्को बुझ्नुपर्ने के छ भन्दाखेरि साथीहरू, उनी चाहिँ कति वर्षको उमेरमा निधन भयो त उनको भन्दाखेरि 80 वर्षको उमेरमा चाहिँ निधन भएको हो। र उनी चाहिँ कहिले त सन् 1991देखि 1996सम्म, 1991देखि 96सम्म, 1996सम्म र अर्को के त साथीहरू 2001देखि 2006सम्म दुई पटक बङ्गलादेशकी 2001देखि 2006सम्म बङ्गलादेशको चाहिँ दुईचोटि प्रधानमन्त्री के सरी राष्ट्रपति बनिसकेकी हुन् भनेर बुझ्नु पर्यो। उनको निधन चाहिँ कहिले भयो? 2025 डिसेम्बर 30मा निधन भयो भनेर बुझ्नु पर्यो साथीहरू। अर्को प्रश्नमा जाउँ। 16 वर्ष मुनिका बालबालिकाका निम्ति सामाजिक सञ्जाल प्रयोग गर्न रोक लगाउने पहिलो मुलुक कुन हो? 16 वर्ष मुनिका बालबालिकाका निम्ति सामाजिक सञ्जाल प्रयोग गर्न रोक लगाउने पहिलो मुलुक कुन हो भनेर प्रश्न रहेको छ। यसको एन्सर के हुन्छ त साथीहरू? अस्ट्रेलिया। अस्ट्रेलिया भनेर बुझ्नु पर्यो। यसमा चाहिँ अस्ट्रेलिया चाहिँ कहिलेबाट रोक लगायो भनेर भन्दाखेरि साथीहरू 2025 डिसेम्बर 10बाट, 2025 डिसेम्बर 10बाट चाहिँ यसले रोक लगाएको हो भनेर बुझ्नु पर्यो। र यसै गरी एसियामा चाहिँ रोक लगाउने पहिलो देश चाहिँ को हो त साथीहरू? को भएको छ त? इन्डोनेसिया चाहिँ, इन्डोनेसियाले चाहिँ रोक लगाएको छ भनेर बुझ्नु पर्यो। इन्डोनेसियालाई चाहिँ एसियामा रोक लगाउने यस सामाजिक सञ्जालको प्रयोगमा रोक लगाउने पहिलो देश भएको छ 16 वर्ष मुनिका बालबालिकाका लागि। र अर्को प्रश्नमा जाउँ साथीहरू। आसियानको अन्तिम सदस्य राष्ट्र कुन मुलुक बनेको छ? आसियानको अन्तिम सदस्य राष्ट्र कुन मुलुक बनेको छ भनेर प्रश्न रहेको छ। यसको सही आन्सर के त साथीहरू? पूर्वी टिमोर भनेर बुझ्नु पर्यो। पूर्वी टिमोर चाहिँ आसियानको अन्तिम सदस्य राष्ट्र बनेको छ, अर्थात् 11औं सदस्य राष्ट्र। हाल आसियानमा कतिवटा सदस्य छन् त साथीहरू? 11वटा सदस्य राष्ट्रहरू छन्। पूर्वी टिमोर कहिलेदेखि भयो भनेर भन्दाखेरि पूर्वी टिमोर चाहिँ 2025 अक्टोबर 26बाट चाहिँ के भयो त साथीहरू? आसियानको 11औं सदस्य राष्ट्रको रूपमा रहेको छ। यसलाई अर्को के नामले पनि चिनिन्छ त साथीहरू? टिमोर लिस्टे भनेर पनि भन्छ। टिमोर लिस्टे, टिमोर लिस्टे नामले पनि चिनिन्छ भनेर बुझ्नु पर्यो यसमा। र यसै गरी अर्को के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ कहिलेबाट भन्दा 2025 अक्टोबर 26मा भनेर बुझ्नु पर्यो। यसमा बुझ्नुपर्ने यति नै हो साथीहरू। अर्को प्रश्नमा जाउँ। विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो? प्रश्न रहेको छ, विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो? आन्सर के त साथीहरू? अल्बानिया। अल्बानियाले विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश बनाएको छ भनेर बुझ्नु पर्यो। यो चाहिँ भ्रष्टाचारमा चाहिँ रोक, भ्रष्टाचार नियन्त्रण गर्नका लागि अल्बानियाले बनाएको हो। यसको नाम चाहिँ के छ भनेर भन्दा के छ त साथीहरू? यसको नाम चाहिँ के राखेको छ भन्यो भने चाहिँ डिएला भनेर बुझ्नु पर्यो, डिएला। र यो कहिलेबाट चाहिँ नियुक्त भयो भन्दाखेरि 2025 सेप्टेम्बर कति त? सेप्टेम्बर 11बाट चाहिँ नियुक्त, 11मा नै नियुक्त भयो भनेर बुझ्नु पर्यो। यसको उद्देश्य के त साथीहरू? भ्रष्टाचार निवारण र पारदर्शी शासन भनेर बुझ्नु पर्यो। विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश अल्बानिया भनेर बुझ्ने। को हो त? यसको नाम के हो भन्यो भने चाहिँ डिएला। कहिले नियुक्त गर्यो भन्यो भने 2025 सेप्टेम्बर 11। र उद्देश्य के हो भन्यो भने चाहिँ भ्रष्टाचार निवारण र पारदर्शी शासन भनेर बुझ्नु पर्यो। अर्को प्रश्नमा जाउँ साथीहरू। ब्याङ्क अफ the year 2025को award कुन राष्ट्रले पाएको छ? ब्याङ्क अफ the year 2025को award कुन राष्ट्रले के सरी कुन बैङ्कले पाएको छ भनेर प्रश्न रहेको छ। यसको एन्सर चाहिँ के हो त साथीहरू? Citizens bank. Citizens ब्याङ्कले चाहिँ 2024 र 2025 गरी चाहिँ लगातार 2 वर्षसम्म पाएको हो भने त्यसअघि 2023मा चाहिँ कसले पायो त साथीहरू? प्रभु ब्याङ्कले पाएको हो। यसले चाहिँ 2024 र 2025मा चाहिँ लगातार दुई पटक चाहिँ पाएको bank of the year award भनेर बुझ्नु पर्यो। अर्को प्रश्नमा जाउँ। 2082 वैशाख 29मा मनाएको बुद्ध जयन्ती कतिौँ बुद्ध जयन्ती हो? प्रश्न रहेको छ, 2082 वैशाख 29मा मनाइएको बुद्ध जयन्ती कतिौँ बुद्ध जयन्ती हो? र यसको एन्सर के हो त साथीहरू? 2569औँ बुद्ध जयन्ती हो। र साथीहरू, बुद्ध जयन्ती कहिले मनाइन्छ भनेर सोध्यो भने कहिले त साथीहरू? वैशाख शुक्ल पूर्णिमाका दिन। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ। वैशाख शुक्ल पूर्णिमाका दिन, शुक्ल पूर्णिमाका दिन भनेर बुझ्नु पर्यो। कतिौँ हो त साथीहरू? 2569औँ। कहिले मनाइन्छ? वैशाख शुक्ल पूर्णिमाका दिन प्रत्येक वर्ष चाहिँ मनाइन्छ भनेर बुझ्नु पर्यो। र यो वर्ष चाहिँ कहिले मनाइयो त? 2082 वैशाख 29 गते चाहिँ मनाइएको थियो। र यसै गरी अर्को प्रश्नमा जाउँ साथीहरू। राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? राष्ट्रिय योग दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। र यसको एन्सर के हो त साथीहरू? माघ 1 गते। माघ 1 गते चाहिँ राष्ट्रिय योग दिवस मनाइन्छ। र यस वर्षको राष्ट्रिय योग दिवसको नारा के थियो त भन्दाखेरि स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग। स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भनेर यसको आदर्श वाक्य अर्थात् यसको नारा थियो भनेर बुझ्नु पर्यो। र यसै गरी साथीहरू, यो कहिले मनाइन्छ त? माघ 1 गते। र यसै गरी अर्को प्रश्नमा जाउँ, आजको अन्तिम प्रश्न। विश्व खुसी सूचकाङ्क 2026मा नेपाल कतिौँ स्थानमा रहेको छ? प्रश्न के त साथीहरू? विश्व खुसी सूचकाङ्क 2026मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको एन्सर के हो त?
79औं स्थानमा रहेको छ। 79औं स्थानमा रहेको छ। यसअघि कतिौँ स्थानमा थियो त साथीहरू? 2025मा चाहिँ 92औं, 2025मा 92औं स्थानमा थियो भनेर बुझ्नु पर्यो। र अहिले 2026मा चाहिँ 79औं स्थानमा रहेको छ। यो चाहिँ दक्षिण एसियाकै सबैभन्दा खुसी मुलुक चाहिँ नेपाल बनेको छ भनेर बुझ्नु पर्यो। यसमा चाहिँ अर्को बुझ्नुपर्ने के हो भन्दाखेरि साथीहरू, यदि भ्रष्टाचार सूचकाङ्क भनेर सोध्यो भने चाहिँ कति त? भ्रष्टाचारमा नेपाल 109औं स्थानमा, 34 अङ्कसहित 109औं स्थानमा र यसअघि कति त 107औं स्थानमा थियो। र त्यसै गरी मानव विकास सूचकाङ्क भन्यो भने चाहिँ 145औं स्थानमा भनेर बुझ्नु पर्यो। अनि आतङ्कवाद सूचकाङ्क भन्यो भने चाहिँ 89औं स्थानमा भनेर चाहिँ बुझ्नु पर्यो। हवस् त साथीहरू, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला। साथै च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। Thank you. Subscribe.